साथीहरू, हामी आजबाट वाणिज्य बैंक केन्द्रित क्लास सुरु गर्दैछौँ। साथीहरू, सम्पूर्ण साथीहरू, सबभन्दा पहिला साथीहरू भोलि एनआरबी नेपाल राष्ट्र बैंकको परीक्षा छ। यदि भोलिको इक्जाममा समावेश हुने साथीहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई अग्रिम शुभकामना साथीहरू, र भोलिको परीक्षा तपाईँको सफल होस्, सफलताका साथै रिजल्ट पनि सोचे जस्तै निस्कियोस् भन्ने कामना व्यक्त गर्दै म आज साथीहरू वाणिज्य बैंक केन्द्रित मैले क्लास सुरु गर्नेछु। थोरै सिलेबसको पाटो पनि भन्नेछु। र साथीहरू आजबाट हामी के गर्नेछौँ भन्दा भोलि चाहिँ कतिपय साथीहरू चाहिँ राष्ट्रिय वाणिज्य बैंकको पनि तयारी गरिरहेका र एनआरबीको पनि तयारी गरिरहेका साथीहरू हुनु पर्ने भएकाले गर्दा भोलिलाई हामीले बिदा गरेका छौँ। पर्सि शनिबार साथीहरू, त्यसपछि हामी लगातार कन्टिन्युसमा अनवरत रूपमा चाहिँ म्याथमेटिक्सको क्लास हुनेछ साथीहरू। भौतिक क्लास त भइरहेको छ, फिजिकल क्लास भइरहेको छ साथीहरू भौतिकमा, र अनलाइन क्लास हामी सुरु गर्दैछौँ। अलिकता ध्यान दिनु होला साथीहरू है। सुरुमा अलिकता म सिलेबसको पाटो धेरै भन्नेवाला छैन, थोरै मात्र भन्दा आजबाट हामी विषयवस्तु अन्तर्गत प्रवेश गर्नेछौँ। अबदेखि हिजो अस्तिसम्म पनि कतिपय साथीले कमेन्ट गरेर राख्नु भएको थियो, सर क्लास कहिलेबाट सुरु हुन्छ, कहिलेबाट सुरु हुन्छ। अब आयो साथीहरू टाइम है, मैले भन्छु नि क्लासमा टाइम आएगा, एक दिन जरुर आएगा साथीहरू, ठिक छ। हो, त्यो भएकाले गर्दा अब हामी वाणिज्य बैंक केन्द्रीय साथीहरू, कम्बाइन्ड बैंक पनि हो, कृषि बैंक साथीहरू, एडिबिएल भनेको साथीहरू है। आज के पढाइ भयो भन्नुभएको छ, भएकै छैन, भर्खर सुरुवात छ साथीहरू है। बुझ्नुभयो त? विशालजी, विशाल कार्कीजीले कमेन्ट गर्नुभएको छ आज के पढाइ भयो भन्नुभएको छ, भएकै छैन, अहिले भर्खरै सुरुवात गर्नेवाला छौँ साथीहरू, ठिक छ। ओके साथीहरू, त्यसो आज बिहान के भयो भन्नुभएको, बिहान चाहिँ के भयो भने मेरो मित्र, आज बिहान हजुरहरूको टाइम एन्ड वर्क सम्बन्धीको क्वेसन भएको थियो, त्यो कुरा चाहिँ बिहान फिजिकल क्लासमा आउनु होला साथीहरू है। अनलाइन अब कतिपय साथीहरू चाहिँ यदि फिजिकलमा आएर सम्भव छ भने फिजिकलमा आउनुहोस्, बेस्ट हुन्छ। यदि फिजिकलमा आउन समयले भ्याएन भने चाहिँ साथीहरू हजुरहरूले के गर्ने त भन्दा अनलाइनमै पढ्नुहोस्, तर समय सही समय दिएर राम्रोसँग पढ्न अनुरोध गर्दछु। अनलाइनमा पढ्दा पनि कुनै तपाईँलाई समस्या हुनेवाला छैन। फिजिकल क्लास जस्तै हो साथीहरू। हामीहरू के छ भन्दा कोलम्बिया एकाडेमीको कस्तो टिम छ भन्दा जुन अनलाइनमा पढाउने र फिजिकलमा पढाउने सरहरू एउटै सरहरू हुन्छ साथीहरू है, भाषा ल्याङ्ग्वेज सबै कुरा एउटै हुनेछ। र फिजिकल क्लासमा 100, 200, 300 जनाको माझमा राम्रोसँग साथीहरू एकदम फाइन तरिकाले क्लास दिइसकेका र विज्ञ सरहरूको टिमबाट हजुरहरूलाई क्लास दिने गरिन्छ। सर यो न्यू ब्याच हो, क्लास एकदमै न्यू, ल टोटल्ली फाइन तरिकाले न्यू हो साथीहरू है, एकदमै न्यू हो। कतिपय साथीहरूले मलाई चिनिसकेको छ होला र कतिपय साथीहरूले चिन्न बाँकी छ होला, बिस्तारै बिस्तारै परिचय हुँदै जानेछ। क्लासलाई तपाईँलाई एकदम फाइन तरिकाले मैले गराउनेछु र प्लस 20 को 20 मार्क्स ल्याउने गरी मैले क्लास दिनेछु साथीहरू, यसका लागि कुनै दुविधा छैन है। ढुक्क हुनुहोस्, मैले अरू कुरा गरिनँ, म अरू विषय विशेषज्ञ होइन साथीहरू। मैले हजुरहरूलाई ब्याङ्कमा म्याथमेटिक्स सहजीकरण गर्दै आएको छु। त्यो भएकाले गर्दा म हजुरहरूलाई होपफुल तरिकाले के भन्न चाहनुहुन्छ भने मैले भनेको प्याटर्न राम्रोसँग फलो गरेर यदि मिहिनेत गरिदिनु भएछ भने 20मा 20 ल्याउने तरिकाले मैले क्लास दिनेछु भन्दै विश्वास दिलाउँदै म केही पाटो भन्दैछु साथीहरू सिलेबसको अलिकता है। आजैबाट हामीले सुरु गर्ने भनेर पुरै साथीहरू टोटल्ली केही पनि सिलेबसको कुरा नगरी टोटल्ली इक्जाम ओरिएन्टेड क्वेसन फर्मेटमा मात्र क्लास बढाउने भन्ने सल्लाह भएको थियो। तर कारणवश साथीहरू भोलि र पर्सि नेपाल राष्ट्र बैङ्कको चाहिँ परीक्षा भएकाले गर्दा कतिपय साथीहरू राष्ट्र बैङ्कमा पनि एडमिसन छन् र आरबिबीका लागि पनि उहाँहरू चाहिँ पढ्न चाहिँ तमतयार र एडमिसन भएकाले गर्दा साथीहरू हामीले क्लासलाई त्यसरी आजैबाट लगातार बढाउन चाहिँ अलिक गाह्रो भएकाले गर्दा मैले आज केही ओरिएन्टेसनको बाटो पनि भन्न गएँ साथीहरू, यसका लागि माफी चाहन्छु है त। ओके साथीहरू, अब त्यसो भए परीक्षा के हुन्छ त भन्दा साथीहरू राष्ट्र बैङ्कको भोलिबाट सुरु छ, तपाईँलाई थाहा छँदैछ मेरो मित्र। अब हामी आरबिबीको कुरा गर्दैछौँ, राष्ट्रिय वाणिज्य बैङ्क साथीहरू। अब खुल्ने विज्ञापन सबैभन्दा धेरै मात्रामा विज्ञापन खुल्छ साथीहरू, धेरै सिट खुल्छ है। राष्ट्र बैङ्कमा त तपाईँको सानो सङ्ख्यामा एउटा पुरै नेपालभरिको होल कम्पिटिसनमा साथीहरू एउटा सानो भनौँ न एकदमै सानो विज्ञापनमा तपाईँको चाहिँ विज्ञापनको कोटामा चाहिँ नाम निस्किन कठिन नै हुन्छ। अब त्यसो भए साथीहरू आरबिबी है, आरबिबी राष्ट्रिय वाणिज्य बैङ्कको अब खुल्ने विज्ञापन ठुलो भारी सङ्ख्यामा विज्ञापन खोल्छ। कतिपय साथीहरू कस्तो हुन्छन् भन्दा विज्ञापन खुलिसकेपछि पढ्ने नि भन्ने कुरा पनि हुन्छ। विज्ञापन खुलिसकेपछि के पढ्ने हो साथी थाहा छ? विज्ञापन खुलिसकेपछि भ्याकेन्सी ओपन भइसकेपछि त पहिला पढेका कुराहरूलाई एकपटक साथीहरू रिकल गर्ने, कुन तरिकाले पढ्ने भनेर नोटहरू आफूले रेडी पारिसकेका नोटहरूलाई चाहिँ एकदम गहन तरिकाले अध्ययन गर्ने समय मात्र हो साथीहरू। त्यो भएकाले गर्दा पूर्व तयारी हुन जरुरी छ। पूर्व तयारी छैन भने सम्भव छैन, नपढी पास भइँदैन साथीहरू। अर्को कुरा के सुन्नुहोस् भने कलेज टपर अनि तपाईँको स्कुलमा डिस्टिङसन, एसएलसीमा एसईमा डिस्टिङसन ल्याउने यत्तिकै बसिरहेका छन्। तर एउटा एभरेज स्टुडेन्ट जो लगातार राम्रो मेहनत गरेर चाहिँ नलेजफुल हुन्छ त्यो व्यक्तिको नाम निस्किने गरेको छ लोकसेवामा। यो कुरा ख्याल गर्नुहोस् है। मेहनत गर्ने मान्छे पास हुन्छ, म डिस्टिङसन ल्याएको टपर हो भन्ने मान्छे साथीहरू नपढी पास हुँदैन। यो कुरो चाहिँ ग्यारेन्टी हो है त। ल साथीहरू, अब त्यसो भए आरबिबी कुरा गर्दा साथीहरू सबैभन्दा पहिला राष्ट्रिय वाणिज्य ब्याङ्कमा तीनवटा चरणमा परीक्षा हुने गर्छ। तीनवटा चरणमा खुल्छ के त भन्दा साथीहरू लेभल 4 र लेभल 5। यहाँ साथीहरू लेभल LEVL level 4 साथीहरू र लेभल 5 दुईटा लेभलमा चाहिँ के हुन्छ, भ्याकेन्सी ओपन हुने गर्छ। त्यसो भए लेभल 4 र लेभल 5 मा योग्यता क्रम के होला त भन्दा साथीहरू यदि लेभल 4 को परीक्षा दिने साथीहरूले +2 उत्तीर्ण गरेको हुनैपर्छ। मूल विषय कुन भन्ने कुरामा डिपेन्ड छैन, जुनसुकै मूल विषय भए पनि +2 उत्तीर्ण गरेको हुनुपर्छ। लेभल 5 ले साथीहरू के त भन्दा बेचलर BSc HELOR bachelor उत्तीर्ण गरेको अथवा स्नातक पास हुनुपर्छ। यदि हजुरहरू बेचलर उत्तीर्ण हुनुहुन्छ भने, स्नातक पास हुनुहुन्छ भने हजुरहरूले दुइटैमा फर्म भर्नुपर्छ। लेभल 4 र लेभल 5 दुइटैमा फर्म भर्ने हो। लेभल 4 का लागि प्री टेस्ट मात्र हुन्छ, बाँकी रिटर्न एक्जामिनेसन लेभल 4 र लेभल 5 का लागि सेम टु सेम हुन्छ साथीहरू। लेभल 4 र लेभल 5 का लागि रिटर्न एक्जामिनेसन सेम एउटै हुन्छ, मात्र लेभल 4 का लागि के हुन्छ साथीहरू, लेभल 4 का लागि प्री टेस्ट भनेको पूर्व योग्यता परीक्षा हुन्छ, यति मात्र फरक हो। त्यसो भएकाले गर्दा सकिन्छ भने यदि हजुरहरू स्नातक उत्तीर्ण हुनुहुन्छ भने हजुरहरू लेभल 4 लेभल 5 दुइटैका लागि हामीले के गर्नुपर्छ, फर्म सबमिट गर्नुपर्छ। यदि +2 मात्र उत्तीर्ण हुनुहुन्छ भने लेभल 4 का लागि मात्र पाइन्छ साथीहरू। यो कुरा तपाईँलाई थाहा छ है। उमेरको हदको कुरा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्छ। अब हामी पढ्ने त नेपाली नै त होला नि है, त्यसको लागि चिन्ता भएन साथीहरू। अब यति भइसकेपछि तीनवटा चरणमा परीक्षा हुने गर्छ। तीनवटा चरणमा परीक्षा साथीहरू, पहिलो, दोस्रो, तेस्रो अथवा प्रथम, द्वितीय र तृतीय। त्यसो भए यहाँनिर हामी प्रथम भन्छौँ, प्रथम साथीहरू प्रथम चरण भन्छौँ, पहिलो चरण फर्स्ट फेज। पहिलो चरणको परीक्षाको किसिमको नाम साथीहरू पूर्व योग्यता परीक्षा। पूर्व योग्यता परीक्षा साथीहरू यसलाई हामी टेस्ट इक्जाम जस्तै मान्न सक्छौँ। पूर्व योग्यता परीक्षा हुन्छ। पूर्व योग्यता यो कसका लागि हुन्छ? यो चौथो तह LEVL level 4 साथीहरू चौथो तहका लागि हुने गर्छ। लेभल 5 ले प्री टेस्ट दिनु पर्दैन, डाइरेक्ट इक्जाम दिनुपर्छ। तर एउटा कुरो ध्यान दिनु साथीहरू, लेभल 5 मा म्यानेजमेन्ट पढेको हुनुपर्छ। लेभल 5 का लागि साथीहरू बेचलरमा म्यानेजमेन्ट लिएको हुनुपर्दो रहेछ। ल लेभल 4 का लागि +2 जुनसुकै मेजर भयो भने फरक पर्दैन साथीहरू है, यसरी हुन्छ। अफिसियल क्लास कहिलेबाट सुरु हुन्छ भन्नुभएको छ। वास्तवमा अफिसियल क्लास सुरुवात आजैबाट हो है, आजैबाट सम्झिँदा पनि हुन्छ हजुरहरूले। तर कुरो के रह्यो भन्दाखेरि साथीहरू भोलि र पर्सि चाहिँ तपाईँको के छ त, भोलि र पर्सि चाहिँ राष्ट्र बैङ्कको इक्जाम भएकाले गर्दा अलिकता हामी लगातार अगाडि बढ्न अलिकता असमर्थ भए जस्तै भयो साथीहरू है। पूर्व योग्यता परीक्षा यसको पूर्णाङ्क साथीहरू फुल मार्क्स भनेको हजुरहरूलाई 100 मार्क्सको सोध्छ है, 100 मार्क्सको सोध्छ साथीहरू, यो कुरो ध्यान दिनुहोस्। अब हजुरहरूलाई यो बुझ्नु न, अब सुरुवात म्याथमेटिक्सबाटै सुरु हुनेछ। सुरु भएपछि अन्त नहुँदासम्म म्याथमेटिक्स नै पढ्छौँ, पढाउने मैले नै हो साथीहरू। त्यो भएकाले गर्दा आज मेरो कुरा सुन्नुहोस्, यो कुरा चाहिँ मैले हजुरलाई रिक्वेस्ट गरेँ यो साथीहरू। त्यसो भए यसको पास मार्क्स कति साथीहरू हेर्नुहोस् त, पास मार्क्स भनेको कति त भन्दा 40 मार्क्स, जस्ट 40 ल्याउने बित्तिकै पास भयो साथीहरू। त 50वटा क्वेसन, क्वेसन सङ्ख्या कति त, नम्बर अफ क्वेसन भनेको 50 साथीहरू, नम्बर अफ क्वेसन। त क्वेसनको सङ्ख्या 50 हुने गर्छ। प्रत्येक क्वेसन 2 मार्क्सको दरले हुन्छ साथीहरू। प्रति क्वेसन कति त 2 मार्क्सको दरले हुन्छ। यसका लागि समय भन्छौँ, टाइम भनेको 45 मिनट मात्र हो साथीहरू। 45 मिनट भनेको एउटा क्वेसन 50वटा क्वेसनलाई 45 मिनट भाग भाले 45 मिनट समयलाई 50ले डिभाइड गर्नुभयो भने 56 सेकेन्ड पर्न जान्छ, 56 सेकेन्ड पर क्वेसन।
त्यसो भए यो प्री टेस्ट साथीहरू ध्यान दिँदै जानुहोस्। यो प्री टेस्टमा 50 क्वेसन प्रत्येकको 2 मार्क्सको दरले सोध्छ साथीहरू। 45 मिनटमा हामीले चाहिँ सही उत्तर छानिसक्नुपर्छ। यो एमसिक्यू बेस, जसलाई मल्टिपल चोइस क्वेसन, चारवटा अप्सन हुन्छन्। चारवटा अप्सन मध्येमा जुन करेक्ट अप्सन छ त्यही अप्सन हामीले सेलेक्ट गर्नुपर्छ। जस्तो कि अप्सन 1, अप्सन 2 साथीहरू, अप्सन 3 र अप्सन 4 साथीहरू। चारवटा अप्सन मध्येमा जुन करेक्ट अप्सन छ हामीले त्यही सेलेक्ट गर्नुपर्छ। यता कुरो ध्यान दिनु होला। अब यति भइसकेपछि अब यो साथी यसमा कुनै प्रकारको विद्युतीय उपकरण, इलेक्ट्रोनिक ELECTRONIC साथीहरू, इलेक्ट्रोनिक डिभाइस भन्छौँ, विद्युतीय उपकरण प्रयोग गर्न पाइँदैन मेरो मित्र। विद्युतीय उपकरण अलाउड हुँदैन। केमा त भन्दा प्री टेस्टमा मात्र ध्यान दिनु होला, लेभल 4 का लागि मात्र हो साथीहरू है। यति भइसकेपछि अब यसमा पढ्नुपर्ने कुराहरू के के हुन् त, के के कन्टेन्टमा हामीले पढ्छौँ भन्ने कुरा बुझौँ साथीहरू। 5वटा खण्ड हुन्छन् पढ्नुपर्ने कुरा, 5वटा खण्ड। ब्याङ्किङ र एन नियम भन्छौँ। ब्याङ्किङ साथीहरू हेर्नुहोस् है, ब्याङ्किङ र एन नियम भनेर भन्छौँ साथीहरू। ब्याङ्किङ र एन नियम, यसबाट मेरो मित्र 15वटा क्वेसन प्रत्येकको 2 मार्क्सको दरले जम्मा 30 मार्क्सको सोध्ने गर्छ। त्यसो भए साथीहरू दोस्रोमा हजुरहरू बुझ्नुहोस् है, व्यवस्थापन र लेखा भन्छौँ। व्यवस्थापन र लेखा, यसबाट मेरो मित्र 10वटा क्वेसन प्रत्येकको 2 मार्क्सको दरले 20 नम्बरको सोध्छ। के का साथीहरू? लेभल 4 का लागि, प्री टेस्टका लागि ध्यान दिनु होला। अब रह्यो साथीहरू यसमा सामान्य ज्ञान खण्ड, सामान्य ज्ञान, यसमा 10वटा क्वेसन प्रत्येकको 2 मार्क्सको दरले 20 नम्बर। साथीहरू ध्यान दिएर सुन्नुहोस्, अबका क्लासमा म्याथमेटिक्सको ओरिएन्टेसन हुनेवाला छैन, ब्याङ्कको पनि ओरिएन्टेसन हुँदैन साथीहरू। अब विचार गर्नुहोस्, आज सुन्नुहोस् के भएर केयरफुल भएर, किनभने अब त लगातार क्लास सञ्चालन गर्ने दिन आइसक्यो यो साथीहरू। त्यसपछि अब चौथो नम्बरमा साथीहरू म्याथमेटिक्स अर्थात् गणित खण्ड, यसबाट 10वटा क्वेसन प्रत्येकको 2 मार्क्सको दरले जम्मा 20 नम्बरको भयो साथीहरू। र अन्तिममा तपाईँको के भयो त भन्दा कम्प्युटर साथीहरू, कम्प्युटर 5वटा क्वेसन प्रत्येकको 2 मार्क्सको दरले 10 नम्बर साथीहरू। ल हेर्नुहोस्, यदि हामीले पढ्नुपर्छ के का लागि? प्री टेस्टका लागि। यो प्री टेस्टका लागि छुट्टै क्लास, सेपरेट क्लासहरू पनि हुन्छन् र रिटर्न इक्जामिनेसनको तयारी गरिरहँदा यो प्री टेस्टको खण्डहरूको तयारी पनि स्वयं आफै पनि के हुन्छ साथीहरू, कम्प्लिट हुँदै जान्छ, आफै पनि कम्प्लिट हुन्छ। र तैपनि हाम्रो के हुन्छ त छुट्टै क्लास गरिन्छ साथीहरू। अब ध्यान दिनुहोस् साथीहरू, अब द्वितीय चरण भन्छौँ यसलाई। जो द्वितीय चरण भनेको साथीहरू, द्वितीय चरण साथीहरू, द्वितीय चरण सेकेन्ड फेज, द्वितीय चरणलाई हामी मौखिक सरी लिखित भन्छौँ साथीहरू। के भन्छौँ? लिखित इक्जामिनेसन, लिखित परीक्षा भन्छौँ। अब यसमा दुईवटा पत्र हुन्छन् साथीहरू, प्रथम पत्र र द्वितीय पत्र। यो कसका लागि हो त लिखित भन्दा लेभल 4 र लेभल 5 दुईटैका लागि हो साथीहरू। अब फरक के रहेछ भन्दा लेभल 4 का लागि पहिला प्री टेस्ट उत्तीर्ण गरेर आउनु पर्दो रहेछ, भनेको यो 5वटा खण्डबाट सोधिने जम्मा 50वटा क्वेसन, 50वटा क्वेसन मध्येमा हामीले 40 मार्क्स ल्याउनै पर्छ। 40 ल्याउने पनि पास, 90 ल्याउने पनि पास। यो कुनै कम्पिटेटिभ इक्जाम होइन मेरो मित्र, त्यो कारणले गर्दा 40 ल्याए पुग्छ। यो कुरा बुझ्नुहोस् है, यति कुरा भयो, ठिक छ, यति कुरा भयो साथी। यति भइसकेपछि यो लेभल 5 का लागि के त लिखित परीक्षा। लेभल 5 ले प्री टेस्ट दिनु पर्दैन, डाइरेक्ट लिखित इक्जाम दिन्छ। अब यहाँ प्रथम पत्र भन्छौँ, प्रथम पत्र साथीहरू, प्रथम पत्र भनेको फर्स्ट पेपर, यतापट्टि द्वितीय पत्र, द्वितीय पत्र साथीहरू यो सेकेन्ड पेपर हुने गर्छ, ठिक छ। त्यसो भए प्रथम पत्र र द्वितीय पत्र कति त यो 100 मार्क्सको हुन्छ, यता यो पनि 100 मार्क्सको हुन्छ साथीहरू। समय दुवैलाई कति हुन्छ भने 3 घन्टा हुन्छ साथीहरू है। यतापट्टि समय भने लेखेँ, समय कति त 3 घन्टा हुन्छ साथीहरू, 3 घन्टा समय हुन्छ। भनेको पहिलो पत्रका लागि पनि 3 घन्टा, दोस्रो पत्रका लागि पनि 3 घन्टा। इक्जाम कहिले हुन्छ भन्दा आज प्रथम पत्रको इक्जाम भयो भने त्यसको ठिक भोलिपल्ट दोस्रो पत्र अथवा द्वितीय पत्र साथीहरू।
अब पढ्नुपर्ने के त टपिक्सहरू ध्यान दिनु साथीहरू है। थोरै यतापट्टि के के पढ्नु पर्दो रहेछ भन्दा साथीहरू, एकमा ब्याङ्किङ भनेर पढ्नुपर्छ हेर्नु साथीहरू, दुईमा कानुन भनेर पढ्नुपर्छ, तिनमा साथीहरू लेखा भनेर पढ्छौँ, चारमा आन्तरिक लेखा भनेर पढ्छौँ साथीहरू, आन्तरिक लेखा, पाँचमा कम्प्युटर। तर के बुझ्नु साथीहरू, प्रत्येक खण्डबाट दुई दुईवटा क्वेसन प्रत्येकको 10 मार्क्सको दरले 20 नम्बर सोध्छ। प्रत्येक खण्डबाट दुई दुईवटा क्वेसन प्रत्येकको 10 मार्क्सको दरले 20 नम्बर। सजिलो छ साथी, बुझ्न पनि सजिलो छ। पाँचवटा खण्ड, पाँचवटा खण्डबाट दुई दुईवटा भनेको जम्मा 10वटा क्वेसन, प्रत्येकको 10 मार्क्सको दरले जम्मा 100 मार्क्सको। ल साथी, यो कुरा बुझ्नुहोस्। यो प्रथम पत्रमा ब्याङ्किङ, कानुन, लेखा, अन्तर्लेखा, कम्प्युटर गरी पाँचवटा खण्ड, पाँचवटा खण्डबाट प्रत्येकबाट दुई दुईवटा प्रश्नहरू जसको प्रत्येकको अङ्कबार बराबर रहेको छ, यसरी सोध्छ साथीहरू। अब द्वितीय पत्र कुरा गरौँ साथीहरू। द्वितीय पत्रमा पनि पाँचवटा खण्ड, के के खण्ड रहेछन् भन्दा एकमा साथीहरू व्यवस्थापन भन्छौँ, म्यानेजमेन्ट भनेको साथीहरू। दुई नम्बरमा चाहिँ कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट। तिन नम्बरमा साथीहरू एचआरएम भनेको मानव संसाधन भन्छ, मानव संसाधन व्यवस्थापन। चार नम्बरमा एउटा म्याथमेटिक्स अर्थात् गणित खण्ड। पाँचमा साथीहरू एउटा सेवा भनेर पढ्छौँ। यसमा पनि पाँचवटा खण्ड, प्रत्येकबाट दुई दुईवटा क्वेसन, प्रत्येकको 10 मार्क्सको दरले 20 नम्बर। गणितबाट पनि दुईवटा क्वेसन, प्रत्येकको 10 मार्क्सको दरले 20 नम्बर। यतापट्टि मानव संसाधन व्यवस्थापनबाट पनि दुईवटा क्वेसन, प्रत्येकको 10 मार्क्सको दरले 20 नम्बरको सोध्छ। कार्यालय व्यवस्थापन दुईवटा क्वेसन, प्रत्येकको 10 मार्क्सको दरले 20 नम्बरको सोध्छ साथीहरू। व्यवस्थापन पनि दुईवटा क्वेसन, प्रत्येकको 10 मार्क्स दरले 20 नम्बरको सोध्छ। ल हेर्नुहोस्, अब के भयो भने वास्तवमा ब्याङ्कका लागि राष्ट्र बैङ्क भए पनि या तपाईँको आरबिबी भनेको राष्ट्रिय वाणिज्य बैङ्क भए पनि ब्याङ्कका लागि मुख्यतया परीक्षा भनेको द्वितीय चरणको परीक्षा जो रिटर्न इक्जाम रहेछ साथीहरू। यतापट्टि यो प्री टेस्ट मात्र हो लेभल 4 का लागि, प्री टेस्ट उत्तीर्ण गरेपछि यो द्वितीय चरणको परीक्षा दिन पाइन्छ लेभल 4 का साथीहरूले। यसमा खासै त्यस्तो जटिल क्वेसन पनि हुँदैन साथीहरू, एकदम सिलेबस चेन्ज हुने कुरा छ भन्नुभएको छ, ठिक छ, चेन्ज हुने कुरा हल्ला भइरहेको छ। यदि चेन्ज भएछ भने टोटल्ली चाहिँ तपाईँको चेन्ज हुने चान्सै हुँदैन, झन् तपाईँलाई सहिलो हुन्छ। पहिलादेखि तपाईँको कम्पिटिटर साथीहरू जो छन् उहाँहरू पढ्दै आएका साथीहरूको थुप्रै नलेज भइसकेको हुन्छ। एक्कासी सिलेबस नयाँ कन्टेन्ट हाल्दाखेरि त्यो पढिरहेको साथीलाई पनि नयाँ, तपाईँलाई पनि नयाँ, दुवैलाई सहिलो भयो साथीहरू। अर्को कुरा के छ भन्दा यदि सिलेबस परिवर्तन भइहाल्यो भने हजुरहरूले आत्तिनु पर्ने र चिन्ता गर्नुपर्ने विषय छैन। सिलेबस पुरै कन्टेन्ट चेन्ज हुने कुरा छैन, केही कन्टेन्ट थपिन्छ, केही कन्टेन्टहरू हटाइएला है। प्रायः जस्तो हटाउनुभन्दा नि थपिनेवाला हुन्छ, किनकि लोकसेवा दिनानुदिन अप्ठ्यारो हुँदै आएको छ। त्यसो भएपछि साथीहरू हजुरले चिन्ता गर्नु पर्दैन। सरहरूले चाहिँ सिलेबस परिवर्तन भए अनुसारको कन्टेन्टको फेरि नयाँ प्रकारको एउटा नोट अपडेट गरेर पिडिएफ नोट र त्यो अनुसारको क्लास, रेकर्डेड भिडियो सबै ए टु जेड पाउनुहुनेछ। हजुरहरूले यसका लागि कुनै चिन्ता गर्नु पर्दैन साथीहरू है। यो कुरा भयो। अब साथीहरू यो द्वितीय चरणको परीक्षा उत्तीर्ण गरिसकेपछि अब के हुन्छ त? अब रह्यो तृतीय चरण, जसलाई हामी तृतीय चरणलाई के भन्छौँ त भन्दा साथीहरू तृतीय चरण भनेको थर्ड फेज भन्छौँ। तृतीय चरणलाई हामी अन्तर्वार्ता भन्छौँ साथीहरू। के भन्छौँ? अन्तर्वार्ता, जसलाई हामी ओरल भनौँला, मौखिक भनौँला साथीहरू, इन्टरभ्यू पनि भनौँला। यो अन्तर्वार्ता जम्मा 30 मार्क्सको सोध्ने गर्छ। यो कुरा भयो साथीहरू है। अब यति हो सिलेबसकै पाटो, यति नै हो साथीहरू है। सिलेबसको पाटो यति भयो। यो कुरा चाहिँ स्पष्ट बुझ्नुपर्छ, किनकि यो कुरा पहिला थाहा पाउनुपर्छ। कुन टपिक्सबाट कति कति पढ्नु पर्दो रहेछ, कुन कुन कन्टेन्ट पढिदिनु पर्दो रहेछ, कति मार्क्स सोध्छ, कुन सम्भावित क्वेसन हो, कुन क्वेसन चाहिँ अहिलेसम्म सोधिएको छ, कुन क्वेसन धेरै पटक रिपिट भएको छ, यो सबै कुरा ख्याल गर्नुपर्छ नि मेरो मित्र। पास हुनु भनेको कुरा एउटा कुरा ध्यान दिनुहोस्, त्यत्तिकै हुँदैन, एकदम लाटो तरिकाले पढेर सम्भव छैन साथीहरू। लोकसेवा पढ्नका लागि 4 लाख विद्या 14 लाख चतुराई हुनुपर्छ, विद्याभन्दा बढी चतुराई हुनुपर्छ। अहिलेसम्म कुन क्वेसन धेरै महत्त्वपूर्ण छ, कुन क्वेसनलाई धेरै प्राथमिकता दिएको छ, कुन टपिक्सबाट धेरै मात्रामा सोधिएको क्वेसन छ, त्यसको कलेक्सन गर्नुपर्छ है त। र अर्को कुरा के छ भन्दाखेरि तपाईँले एउटा आर्टिकल रेडी गरेर आफ्नै प्रकारको सोल्युसन गर्नुपर्छ, आफ्नो प्रकारको एउटा नोट रेडी गर्नुपर्छ। सरले दिने नोट छुट्टै छ, तपाईँले फलो गर्ने बुक छुट्टै छ, त्यो बुकहरूबाट र सरले दिने नोटहरूबाट एउटा स्ट्यान्डर्ड टाइपको आफ्नो तरिकाको एउटा नोट बनाउनुपर्छ, ताकि तपाईँले बुझ्न सजिलो होस्, तपाईँले लेख्न सजिलो होस्। सुरु सुरुमा चाहिँ यदि त्यसमा भएका कुराहरू सबै बुलेटहरू, त्यसमा भएका शब्दहरू गाह्रो लाग्नु स्वाभाविक नै हो। बिस्तारै पढ्दै जाँदा जाँदा एकपटक चाहिँ तपाईँ एक लेभल पुग्नुहुन्छ, त्यो लेभल तपाईँले बनाइसक्नुभयो भने त्यो हाई कम्पिटिसन पनि तपाईँले गर्न सक्नुहुन्छ, बल्ल नाम निस्किन्छ साथीहरू। अब हामी तयारी गर्छौँ, 2 वर्ष 3 वर्ष भयो, 4 वर्ष भयो भन्छौँ, तर लोकसेवा आयोगले मागेको फर्मेट, लोकसेवा आयोगले एक्सपेक्टेसन गरे अनुसारको आन्सर लेख्न सक्ने हामी बनेका हुँदैनौँ। त्यो भएकाले गर्दा हाम्रो आशा भनेको साथीहरू त्यत्तिकै जान्छ। हामीले नहुने कुरामा आशा गरेर हुँदैन, तर त्यो आशा लिनका लागि हामीले त्यो प्रकारको हामीले स्टडी, त्यो प्रकारको गहिराइमा गएर हामीले अध्ययन गर्नु जरुरी हुन्छ। यदि गहिरोसम्म अध्ययन गर्नु भएन भने हुँदैन साथीहरू, यो ग्यारेन्टी हो है। जस्तो मैले किन भने यस्तो भन्दाखेरि लोकसेवा आयोगले मागेको आन्सर के छ भन्दाखेरि साथीहरू कस्तो प्रकारको छ भन्ने कुरा, लोकसेवा आयोगले चाहिँ मागेको उत्तर, लोकसेवा आयोगले एकदम तपाईँले हाई ऱ्याङ्कमा मार्क्स दिने टाइपको त्यो लेभलको हाम्रो तयारी छैन भने हामीले जतिसुकै जति वर्ष लगाएर पढे पनि काम छैन। त्यो कारणले गर्दा के हो भने सरले दिने नोट बुकहरू फलो गर्नुहुन्छ, त्यो दुइटैलाई कलेक्सन गरेर अलिक स्ट्यान्डर्ड टाइपको नोट बनाउने, बरु 2 महिना 3 महिना लाग्छन् आफ्नो ठाउँमा छ। पहिला एक प्रकारको पढ्ने मेटेरियल चाहिँ तपाईँले आफ्नो तरिकाले आफैले स्वयं ह्यान्डराइटिङ आफैले लेखेर साथीहरू टाइप गर्ने होइन, आफैले लेखेर एक प्रकारको नोट रेडी गर्नुभयो भने बल्ल तपाईँ एक चरण चाहिँ एक चरण पास भए जस्तै हो साथीहरू। त्यसपछि बिस्तारै त्यसलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि लगातार रूपमा चाहिँ हरेक तरिकाले चाहिँ तपाईँ सोच्दै र पढ्दै जानुभयो भने थोरै पढ्ने धेरै सोच्ने सही तरिकाले तपाईँलाई चाहिँ एउटा इन्भाइरोमेन्ट पढ्ने इन्भाइरोमेन्ट बनाएर चाहिँ सही तरिकाले अध्ययन गर्नुभयो भने ब्याङ्कमा नाम निकाल्न गाह्रो होइन साथीहरू। बरु तपाईँहरूलाई चाहिँ खरिदार सुब्बा भन्दा पनि सजिलो प्याटर्न हुन्छ। यो प्याटर्न यो जति पनि देखिराख्नु भएको छ नि, यो सबै कुराहरू तपाईँहरूले चाहिँ इन्टर बेसलरमा पढेको कुरा होइन र भने त्यो डिफ्रेन्ट छैन, केही पनि छैन साथीहरू है। कुरो बुझ्नुभयो त? यो कुरा बुझ्नुहोस् साथीहरू। हजुरहरू के छ भन्दाखेरि कुनै फरक छैन। नासु खरिदार अधिकृत बन्नका लागि त के छ समस्या भन्नुहुन्छ भने आफ्नो कोर्स छुट्टै, योग्यता चाहिँ ब्याचलर मास्टर भए पनि पढेको छुट्टै सब्जेक्ट हुने, पढ्नुपर्ने धेरैवटा कन्टेन्ट हुनु पऱ्यो, अलग अलग छुट्टा छुट्टै हुने, अलि अप्ठ्यारो हुन्छ। तर ब्याङ्क पढ्ने साथीहरूलाई तपाईँहरूले कमर्स हुन्छ, म्यानेजमेन्ट पढ्नु भएको हुन्छ है, त्यो कारणले गर्दा त्यसै अन्तर्गतका टपिक्सहरू छन्, त्यसै अन्तर्गत सम्बन्धित पढ्नुपर्छ, तपाईँलाई खासै गाह्रो हुँदैन। तर राम्रोसँग तयारी गर्ने, मलाई गाह्रो छैन भन्ने सजिलो तरिकाले तयारी गर्ने होइन, अप्ठ्यारोलाई सजिलो तरिकाले गर्ने बरु। तर कोही यो कन्टेन्टहरू अप्ठ्यारै हुन्छन्, अप्ठ्यारो छ तर हामीले नलेज लिँदाखेरि सजिलो तरिकाले लिने। तर लेखाइ भनेको कस्तो हुन्छ, एउटा लेभलसम्म लोकसेवा आयोगले चाहेको, लोकसेवा आयोगले एक्सेप्टेसन गरे अनुसारको सोल्युसन तपाईँले दिन सक्नुभएछ भने पक्कै पनि साथीहरू नाम ननिस्किने भन्ने कुरो हुँदैन। अब हामी लोकसेवा आयोगले चाहे अनुसारको, लोकसेवाको मापदण्ड अनुसारको क्यालकुलेसन र त्यो तरिकाको हाम्रो लेखन शैली पुग्दैन। त्यो भएकाले गर्दा दसैँ वर्ष भए पनि अनि लोकसेवा आयोगबाट नाम निस्किँदैन भन्ने कारण त्यही हो साथीहरू है। अब मैले धेरै कुरा गरिनँ। यो प्रत्येक टपिक्सका लागि टपिक्स विज्ञ सर नभई विषयवस्तु विज्ञ सरहरूबाट तपाईँहरूले क्लास पाउनुहुन्छ। इङ्ग्लिस नेपाली दुईटै मिडियममा पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ। यदि फिजिकल भर्ना हुने साथीलाई अनलाइन फ्री हुन्छ, अनलाइन पढ्ने साथीहरूलाई पनि रेकर्डेड भिडियो सबैको व्यवस्था, पिडिएफ नोट सबै कुरा चाहिँ उपलब्ध हुनेछ साथीहरू। यसका लागि चिन्ता गर्नु परेन है। यति कुरा गरेँ। अब यति भइसकेपछि मेरो मित्र, म म्याथमेटिक्स सहज गर्दा विगत तपाईँको 4-5 वर्ष 5 वर्षसम्म ब्याङ्किङलाई म्याथ सहजीकरण गर्दै आएको छु। त्यो कारणले गर्दा मैले म्याथमेटिक्सको अलिकता पाटो केही भने साथीहरू थोरै ध्यान दिनुहोस्। तर ब्याङ्कर बन्नका लागि अथवा ब्याङ्कमा नाम निकाल्नका लागि म्याथको ठुलो भूमिका रहन्छ मेरो मित्र। यो कुरा सुन्नुहोस् है, यो म्याथको ठुलो भूमिका। कतिपय साथीलाई के लागेको होला, आफू नै म्याथ पढाउने भएका कारणले गर्दा म्याथको धेरै व्याख्या गरे सरले भन्ने कुरा लाग्ला। त्यस्तो होइन साथीहरू, त्यस्तो कदापि होइन। रेकर्डेड भिडियो छ, म तपाईँलाई अनलाइनमा पढाइरहेको छु, मैले गलत बोल्ने कुरो भएन। तर कुरो के छ भने यहाँ सुन्नु साथीहरू है, ठिक छ, क्लासमा म्याथ अप्ठ्यारो लाग्ला, आज अप्ठ्यारो छ भोलि सहिलो हुन्छ, भोलि अप्ठ्यारो होला पर्सि अप्ठ्यारो होला, त्यसपछि बिस्तारै बिस्तारै सुधार हुँदै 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 जान्छ साथीहरू है। केही पनि कुरा छिट्टै नै जान्ने कुरा होइन, अप्ठ्यारो कुरा अब पहिला बुझ्न गाह्रो, बुझिसकेपछि बिर्सिन गाह्रो साथीहरू। सफलता भन्ने कुरा आज भोलि नै तुरुन्तै प्राप्त हुने कुरा हुँदैन। सफलतालाई एउटा समय चाहिन्छ, त्यो समय तपाईँले सही तरिकाले दिनुभयो भने सफलता पनि तपाईँको अघि आफै झुकेर चाहिँ आउँछ साथीहरू। यो कुरा बुझ्नुहोस् है। त्यो कारणले गर्दा बिस्तारै step by step, step by step सबै कुरा बुझ्नुपर्ने हुन्छ। 81 लोकसेवा आयोगको फर्मेट तुरुन्तै हामीले भन्ने बित्तिकै, तपाईँले पढ्न खोज्ने बित्तिकै सबै कुरा सम्भव हुने भइदिएको भए अहिले एक घर दुईजना जागिर हुन्थ्यो साथीहरू, एक घर दुईजना सरकारी जागिर हुन्थ्यो होला। त्यस्तो सम्भव हुँदैन। सबै कुरा चाहिँ सबैलाई समय चाहिन्छ है। ल साथीहरू, त्यसो भए म्याथमा के रहेछ त भन्दा, जसलाई म्याथमा पढ्नुपर्ने कन्टेन्टहरू के के छन् त भन्दा, एउटा प्रतिशत भन्ने पढ्छौँ। प्रतिशत साथीहरू, PRCENTAGE percentage भनेर पढ्छौँ साथीहरू। अर्को साथीहरू है, दुईमा नाफा र नोक्सान भनेर पढ्छौँ साथीहरू। नाफा र नोक्सान, जसलाई हामी प्रोफिट एन्ड लस भन्छौँ साथीहरू, प्रोफिट एन्ड लस। ल साथीहरू, अर्को 3 नम्बरमा साथीहरू हामी इन्ट्रेस्ट क्यालकुलेसन भन्छौँ, जसमा हामी साधारण ब्याज र चक्रीय ब्याज भनेर पढ्छौँ। चक्रीय ब्याज साथीहरू है, यसलाई simple interest and compound interest साथीहरू। यो भयो साथीहरू। अर्को इम्पोर्टेन्ट टपिक, सबैभन्दा महत्त्वपूर्ण टपिक साथीहरू, जसलाई हामी ऐच्छिक नियम र समय र कार्य भनेर पढ्छौँ। Unitary method, time and work साथीहरू, टाइम एन्ड वर्क। पाँचौँमा साथीहरू औसत भनेर पढ्छौँ, औसत, एभरेज। र अन्तिममा छवटा टपिक्स पढ्नुपर्छ, अनुपात र समानुपात साथीहरू, जसलाई रेसियो एन्ड प्रोपोर्सन साथीहरू। ल साथीहरू, म्याथमा पढ्नुपर्ने मात्र यति मात्र है, 1 2 3 4 5 6, छवटा कन्टेन्ट हो। छवटा कन्टेन्टमा अलिकति डिटेलमा जानुपर्छ साथीहरू, सामान्य चान्चुने तरिकाले होइन, तपाईँले म्याथ नजानेको पनि होइन, म्याथ पढेर एकपटक पास आउट गरेर माथि माथि तपाईँको योग्यता माथि छ। तर कुरो के छ भन्दाखेरि साथीहरू, यो म्याथ माथि आउँदा चाहिँ हाम्रो मेजर अलिकता परिवर्तन भएको कारणले गर्दा यो म्याथ सम्बन्धी केही कुराहरू बिर्सिएको होला। तपाईँको म्याथ र तपाईँ सम्बन्धीको जो नाता, जो ग्याप अलिकता बढी भयो साथीहरू, 2 वर्ष 4 वर्ष भयो होला। त्यो कारणले गर्दा ब्याचलरी पास भएको भए झन् 6 वर्षसम्म फरक पर्यो। यदि +2 मात्र पास हुनुहुन्छ भने 2 देखि 3 वर्षसम्मको तपाईँको डिफ्रेन्स भयो। त्यो कारणले गर्दा धेरै कुराहरू बिर्सिन्छ, किनभने पढेको कुरा चाहिँ सबै कुरा याद रहने भइदिएको भए अहिलेसम्म सायद के हुन्थ्यो होला साथीहरू है। त्यस्तो हुने सम्भव कसैलाई पनि हुँदैन, बिर्सिन्छ, ठिक छ। बिर्सिएको कुरा चाहिँ बिस्तारै हामी दुई प्रकारको क्लास गर्छौँ। सुरुको दिन चाहिँ हामी बेसिक कुरा र सामान्य खालको क्वेसन, र त्योभन्दा पछिल्लो दिन चाहिँ अलिकति त्योभन्दा एडभान्स टाइपको क्वेसन।
र इक्जाम ओरिएन्टेड क्वेसनको हामी सोल्युसन गर्ने गर्छौँ साथीहरू। आज एकै दिन चाहिँ तपाईँलाई सबै कुरा चाहिँ सम्भव र एकै दिन सबै सिकाएर सम्भव हुँदैन। त्यो कारणले गर्दा हामी के गर्छौँ त भन्दा पहिलो दिन बेसिक कुराहरू र सामान्य बेसिक अथवा जिरो बेसको क्वेसनहरू भनेको लेभल 1 सम्मका क्वेसनहरू, त्यसपछि लेभल 2 3 सम्मको अलिकति भास्ट क्वेसनहरू गर्छौँ साथीहरू। अब क्वेसनको फर्मेट कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले दुईवटा क्वेसन मैले भनिसकेँ म्याथमा, दुईवटा क्वेसन प्रत्येक खण्डबाट दुई दुईवटा क्वेसन प्रत्येकको 10 मार्क्सको दरले सोध्ने गर्छ। तर के छ भन्दाखेरि क्वेसन चाहिँ टोटल्ली नेपाली मिडियममा सोध्छ, यो कुरो ख्याल गर्नु होला साथीहरू है। क्वेसन नेपाली मिडियममा सोध्छ, तर रिटर्न के त भन्दाखेरि तपाईँले कुन ल्याङ्ग्वेज पढ्नु भएको छ र कुन ल्याङ्ग्वेज पढ्नुभन्दा पनि अहिले हालै वर्तमानमा तपाईँ कुन ल्याङ्ग्वेजलाई चाहे अनुसारको लेख्न सक्नुहुन्छ, या इङ्ग्लिस या नेपाली मध्येमा कुन ल्याङ्ग्वेजलाई स्पष्ट क्वेसनले मागेको भाषा चाहिँ मिलाएर लेख्न सक्ने, कुन ल्याङ्ग्वेजमा लेख्न सक्ने तपाईँसँग एबिलिटी छ, त्यो प्रकारको हामी ल्याङ्ग्वेज युज गरौँला साथीहरू है। नेपालीमा पढिरहने साथीहरूले इङ्ग्लिसमा लेख्न खोज्ने, इङ्ग्लिसमा पढिरहने साथीहरूले नेपालीमा लेख्न खोज्ने नगर्नुहोस्। जसरी हुन्छ हजुरले के गर्ने हो, इम्प्रुभ गर्ने साथीहरू भाषा लेख्ने तरिका सिक्ने, इम्प्रुभ गर्ने, जुन ल्याङ्ग्वेज लेख्दा कम्फर्टेबल फिल हुन्छ, जुन ल्याङ्ग्वेजमा चाहे अनुसारको सोल्युसन लेख्न सकिन्छ त्यही युज गर्नुहोला है। भ्याकेन्सी र इक्जाम कहिले हुन्छ भनेर कसो थाहा पाउने? भ्याकेन्सी खुल्छ, भ्याकेन्सी खुलेको साथीहरू लगभग लगभग 3-4 महिनापछि हुन्छ। यसका लागि स्पष्टै एकछिन पछि मैले सरलाई पनि जोड्नेछु। तपाईँले क्लासहरूको बारेमा A to Z सबै कुराहरू राख्न पाउनुहुनेछ सरसँग है। उहाँ सर चाहिँ 5-10 मिनटमा जोडिनुहुनेछ। मैले चाहिँ अहिले के कुरा गर्दैछु साथीहरू, पहिला विषयवस्तु अन्तर्गत मात्र कुरा गर्न गइरहेको छु, थोरै ध्यान दिनुहोस् है त। यो भयो, बिस्तारै पढाउनु भन्नुभएको छ, हुन्छ नि साथी है, बिस्तारै भनौँला भयो त, यति भयो। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि छवटै टपिक्स त्यत्तिकै महत्त्वपूर्ण छ साथीहरू। अब कुन टपिक्सबाट सोध्छ त भन्ने कुरा अहिले ग्यारेन्टी गर्न सकिँदैन, तर एउटा टपिक्स यो टाइम एन्ड वर्क या युनिटरी मेथड छ, एउटा टपिक्सबाट एउटा क्वेसन फिक्स सोध्छ साथीहरू। किन भन्दैछु मैले भने अहिलेसम्म चाहिँ ब्याङ्किङलाई सोधेका क्वेसनहरूबाट यो टपिक्सबाट कहिल्यै पनि छोडिएको छैन, कहिल्यै पनि छोडिएको छैन। त्यो भएर सबैभन्दा महत्त्वपूर्ण टपिक्स हो है, यो कुरा बुझ्नु होला। बाँकी अर्को एक क्वेसन साथीहरू, साधारण ब्याज र चक्रीय ब्याजबाट पनि सोध्न सक्ने चान्स, नाफा नोक्सानबाट पनि सोध्न सक्छ, कहिलेकाहीँ साथीहरू प्रतिशतबाट, अनुपात र समानुपात र औसतबाट पनि सोध्न सक्छ। यसमा कुनै ग्यारेन्टी गर्न सकिँदैन र हामी छको छवटै टपिक्सलाई उत्तिकै वेट दिएर, वेट भनेको प्राथमिकता दिएर चाहिँ हामी प्रायोरिटी दिएर हामी अध्ययन गर्नेछौँ साथीहरू है। तर हामीले क्लास दिँदाखेरि दुइटै मिडियममा, इङ्ग्लिस नेपाली दुइटैमा सोल्युसन पनि भन्ने गर्छौँ र इङ्ग्लिस मिडियम दुइटै ल्याङ्ग्वेज हामीले लेख्ने गर्छौँ साथीहरू। तर इक्जाममा टोटल नेपाली मिडियममा आउने भएको कारणले गर्दा लेख्दा इङ्ग्लिसमै लेख्नुहोस्, इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने, नेपाली मिडियमको हुनुहुन्छ भने नेपालीमा लेख्नुहोस्। तर बुझ्नुपर्ने कुरा के छ भन्दा क्वेसन चाहिँ नेपालीमा आउने भएको कारणले गर्दा अध्ययन गरिरहँदा क्वेसनलाई नेपालीमा बुझ्ने कोसिस गर्नुहोला। प्रायः जस्तो बोर्डिङमा पढेको साथीहरूलाई प्रब्लम भएको कुरा पनि देखेको छु है। अहिले चाहिँ हामीले इङ्ग्लिसमा सर क्वेसन बुझ्छ, तर इक्जाममा क्वेसन ट्रान्सलेसन त कसले पनि गर्दैन, त्यो भएर स्वयं आफैले गर्नुपर्छ साथीहरू। त्यो कारणले गर्दा हजुरहरूले के गर्नु पर्ला भन्दा ल्याङ्ग्वेज नेपालीमै दिएको क्वेसनहरूलाई राम्रोसँग बुझ्न जरुरी छ। अब साथीहरू अघि नै यतापट्टि प्री टेस्टको कुरा गर्दा नो इलेक्ट्रोनिक डिभाइस भनेको विद्युतीय उपकरण, मोबाइल र क्यालकुलेटर जस्ता वस्तुहरू प्रयोग गर्नै पाइँदैन भनेको थिएँ। तर यसमा सल्भिङमा साथीहरू हजुरहरूले एउटा सादा प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइन्छ। मेरो मित्र के पाउँछ? सादा प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाउनुहुन्छ है त। ल साथीहरू, मैले धेरै कुरा गरिनँ, म्याथ सम्बन्धी केही प्रतिशत सम्बन्धी कुराहरू केही न केही भनिदिन्छु साथीहरू। ल यदि भए प्रतिशत साथीहरू, अब हजुरहरू के सम्झिनुहोस् भने आजबाट नै क्लास सुरुवात हो भनेर सम्झिदिनु होला साथीहरू, बुझ्नुभयो त? आजबाट नै सुरु हो साथीहरू। त्यो भएकाले गर्दा भिडियो पनि रेकर्डेड छ, हजुरले पछि रेकर्ड भिडियो यो भिडियो पनि पाउनुहुन्छ। प्रतिशत मेरो मित्र थोरै ध्यान दिनुहोस्, इम्पोर्टेन्ट बेसिक कुराहरू भन्दैछु। प्रति भनेको एक, प्रति भनेको एक, शत भनेको 100 साथीहरू। त्यसो भए मेरो मित्र my dear student, प्रतिशत जहिले पनि 100मा हुने गर्छ। प्रतिशत, प्रति भनेको एक, शत भनेको 100, पर्सेन्ट भन्छ इङ्ग्लिसमा PRCENT percent साथीहरू। पर भनेको हेर्नु त प्रति भनेको एक, पर भनेको एक साथीहरू, सेन्ट भनेको 100 अथवा 100, त्यसमा 100 पर्सेन्टेज जहिले पनि 100मा हुने गर्छ। अब ध्यान दिनु होला, प्रतिशत 100मा हुने बित्तिकै हजुरहरूले के बुझ्नु होला भने एकजना मानिससँग भएको जम्मा रकम 100% वा एउटा विद्यालयमा पढ्ने जम्मा विद्यार्थीसँग 100% वा एउटा विद्यालयका शिक्षकको सङ्ख्या पनि 100%, काठमाडौँमा भएको जम्मा जनसङ्ख्या पनि 100%, एउटा गाउँमा भएको जनसङ्ख्या पनि 100%, सो गाउँको केटाकेटीको जनसङ्ख्या मात्र पनि 100% र महिलाको जनसङ्ख्या पनि 100%, पुरुषको सङ्ख्या पनि 100% साथीहरू। यति कुरा बुझ्नुपर्छ, यो कुरा बुझ्नुहोस् है। अब यति भएपछि अलिकता दुईवटा कुरो थाहा पाउनुपर्छ। भिन्न साथीहरू, प्रतिशतको कुरामा भिन्नलाई साथीहरू, भिन्नलाई भिन्न मात्र होइन दशमलव पनि हो, भिन्नलाई प्रतिशतमा साथीहरू, भिन्नलाई प्रतिशतमा बदल्दा साथीहरू, भिन्नलाई प्रतिशतमा बदल्दा 100ले गुणन गरिन्छ। यो कुरा पहिला बुझ्नु साथीहरू, 100ले गुणन गरिन्छ। ठिक छ, भिन्नलाई प्रतिशतमा बदल्दा 100ले गुणा गरिन्छ। To convert fraction into a percentage it is multiplied by 100 साथीहरू है। के गरिन्छ त? भिन्नलाई to convert FRACTION fraction साथीहरू, to convert fraction into a PRCENTAGE percentage साथीहरू, it is multiplied by 100 साथीहरू। To convert fraction into a percentage, एउटा फ्र्याक्सन भनेको भिन्न प्रतिशतमा बदल्दा it is multiplied by 100, 100ले गुणन गरिन्छ। यो कुरो थाहा पाउनु साथीहरू। अर्को कुरा बुझ्नु साथीहरू, प्रतिशतलाई भिन्नमा बदल्दा बदल्नु पर्दा 100ले डिभाइड गरिन्छ मेरो मित्र, 100ले भाग गरिन्छ। यो कुरा स्पष्ट हुनु सिम्पल कुरा हो, तैपनि जान्नै पर्छ। म जिरो बेसबाट सुरु गर्दैछु क्लास, जिरो बेसबाट साथीहरू। To convert percent PRCENTAG percentage साथीहरू into a fraction, FRACTION fraction, it is divided DIVID divided by 100 साथी। यो कुरा बुझ्नु होला। To convert percentage into a fraction, यो प्रतिशत फ्र्याक्सनमा बदल्न it is multiplied by 100 साथीहरू। यो कुरा बुझ्नुहोस्। अब यो दुईटा कुरालाई मैले स्पष्ट गर्दैछु मेरो मित्र, ध्यान दिनुहोस्। के त भन्दा यो सुरुको कुरा के रहेछ त भन्दा भिन्नलाई प्रतिशतमा बदल्दा 100ले गुणा गरिन्छ। सबैभन्दा पहिला मेरो मित्र भिन्न भनेको कुरा बुझ्नुपर्छ। फ्र्याक्सन, फ्र्याक्सन भनेको एउटा होल नम्बरको some part of a fraction, some part of a whole number साथीहरू, पुरै होल नम्बरको केही भागलाई भिन्न, भिन्नमा एउटा अंश हुने गर्छ। ल साथीहरू है, सानो क्लासको कक्षा 4-5 मा पढ्छौँ यो कुरा। भिन्नको एउटा अंश हुन्छ भने यसलाई हर भन्छ, इङ्ग्लिसमा यसलाई न्युमेरेटर, यसलाई डिनोमिनेटर, my dear student, यसलाई न्युमेरेटर, यसलाई डिनोमिनेटर। त्यसमा अंश र हर भएकोलाई भिन्न भन्दा रहेछौँ। यदि अंश र हर भएको भिन्न हो भने मेरो मित्र 1/5 पनि त भिन्न होला, 2/5 पनि भिन्न होला, 1/4 पनि भिन्न होला मेरो मित्र, 1/6 पनि त भिन्न होला। होला या नहोला? कमेन्ट गर्न सक्नुहुन्छ है। 1/5, 2/5, 1/4, 1/6, these are fraction साथीहरू, these are proper fraction. अब proper fraction, improper fraction, like fraction, unlike fraction, mix fraction, यो फ्र्याक्सनको बारेमा हामी एमसिक्यू पोर्सन पढ्दा छुट्टै पढ्छौँ। तर के हो त भने त्यहाँ सानो सानो कुराहरूको आवश्यक पर्छ।
त्यति बेला हामी प्रोपर फ्र्याक्सन के हो, इम्प्रोपर के हो, लाइक फ्र्याक्सन के हो, अनलाइक के हो, ग्रेटर देन फ्र्याक्सन कति हुन्छ, लेस देन फ्र्याक्सन कति हुन्छ भनेर छुट्याउने कुरा हामी त्यहाँ पढ्छौँ साथीहरू। तर ध्यान दिने, बुझ्नुभयो त? हो। अब कुरो के बुझौँ त भन्दा यो फ्र्याक्सन जति छन् यो फ्र्याक्सन भनेको भिन्नलाई प्रतिशतमा बदल्दा 100ले गुणा गर्ने my dear student. त्यसो भए 1/5 भनेको भिन्न हो, यसैलाई प्रतिशतमा कन्भर्ट गर्न 100%ले गुणा गर्ने हो। त्यसो भए साथीहरू 100लाई 5ले भाग गर्दा 20% हुने गर्ला। एउटा कुरो क्लियर साथीहरू। त्यसै गरी 2/5 भनेको के त साथीहरू? 2/5 भनेको भने भिन्न, कसरी भिन्न त भन्दा 2 अंश हो, 5 हर हो, 2 न्युमेरेटर हो साथीहरू, 5 डिनोमिनेटर हो। न्युमेरेटर र डिनोमिनेटर भएको भए फ्र्याक्सन के त साथीहरू? To convert fraction into a percentage it is multiplied by 100 साथीहरू। त्यसो भए के हो त? यो 100ले हामी मल्टिप्लाई गरौँला। अब my dear student calculation गरौँ। यो 2 छँदैछ, तपाईँको 5ले 100लाई म डिभाइड गर्दा कति साथीहरू? यो 20 टाइम्स हुन्छ। 20 इन्टु 2 भनेको 40। ल साथीहरू यो 20 डाइरेक्ट 40 लेख्दा पनि भयो साथीहरू। यसमा कति भयो त? यो 40% भयो साथीहरू। अब धेरै कुरा त भन्नु छैन। 1/4 पनि त्यसै गर्नु होला। 1/6 को कुरा गरौँ। 1/6 पनि एउटा फ्र्याक्सन हो, यसलाई पनि प्रतिशतमा कन्भर्ट गर्न 100ले मल्टिप्लाई गरिन्छ my dear student. त्यसो भए 1/6 इन्टु 100 भनेको कति भयो त साथीहरू भन्दा 100लाई 6ले भाग गर्दा 16.67% वा 66% आउने गर्छ। त्यसपछि साथीहरू यसलाई 16.67% पनि लेख्न मिल्छ, किनभने 66 भनेको 70 को नियरमा हुन्छ, नजिकमा हुन्छ। अर्थात् साथीहरू यसलाई 16 होल 2/3% पनि लेख्न मिल्छ। यो दुईटा भन्दा अन्तिमको भ्यालु चाहिँ करेक्ट भ्यालु अथवा एकदम साथीहरू एकुरेट भ्यालु हो। यो कुरा बुझ्नु साथीहरू। अब हजुरले बुझ्नुपर्ने कुरा के रहेछ भन्दा भिन्नलाई प्रतिशतमा बदल्दा 100ले गुणा गरिन्छ भनेर बुझ्नुहोस्। यो बुझ्ने बित्तिकै अब हामी टपको क्यालकुलेसन गर्दा पनि यो कुरा चाहिँ हजुरहरूले बिर्सिनु भएन। यो सिम्पल कुरा हो साथीहरू। अब यति भइसकेपछि अब मेरो मित्र अब ध्यान दिनुहोस्, यो भिन्नलाई मात्र नभई दशमलवलाई पनि यदि प्रतिशतमा बदल्नु पर्दा डेसिमल सङ्ख्या, डेसिमल नम्बरलाई पनि प्रतिशतमा कन्भर्ट गर्न के गरिन्छ? 100ले मल्टिप्लाई गरिन्छ साथीहरू। त्यसो भए मानिलिउँ कि 0.25 भनेको डेसिमल सङ्ख्या हो। यति मात्र होइन, 0 पोइन्ट साथीहरू 04 पनि कति हो त? डेसिमल सङ्ख्या हो। यो डेसिमल भनेको दशमलव सङ्ख्यालाई प्रतिशतमा बदल्न 100ले गुणा नै गर्छ। त्यसो भए साथीहरू हेर्नुहोस् त, यो 0.25 छ, यसैलाई 100ले गुणा गर्नुभएछ भने केमा कन्भर्ट हुन्छ? यो साथीहरू कन्भर्ट केमा हुन्छ त? प्रतिशतमा कन्भर्ट हुन्छ, 25% हुने गर्छ। कसरी त? यदि गुणन गर्दा डेसिमल राइट साइडतिर मुभ हुन्छ, डिभाइड गर्दा लेफ्ट साइडतिर मुभ हुन्छ। त्यसो भए my dear student यो जिरोले डेसिमल यो यता राइट साइडतिर भनेको यसको बिचमा मुभ गर्छ, यो जिरोले फेरि डेसिमल यहाँ मुभ गर्छ, त्यसपछि 25% हुन्छ। यो भनेको कुरा तपाईँले सम्झन सक्नु भएन भने तपाईँले के गर्नुहोस् भने 0.25लाई माथि 25 मात्र लेख्नुहोस् साथीहरू, सङ्ख्या मात्र लेख्ने र यो डेसिमल भएको पोजिसनमा डेसिमल भएको ठाउँमा 1 लेख्ने, डेसिमलभन्दा पछिका सङ्ख्या वा डिजिटहरू काउन्ट गर्ने, यो 1 यो 2 दुईटा डिजिट भए दुईटा जिरो राख्ने, एउटा डिजिट छ भने एउटा जिरो, तिनवटा डिजिट छन् भने तिनवटा जिरो साथीहरू। अब मलाई हजुरहरू के भन्नुहोस् भने यो 25 भनेको अंश, यो 100 भनेको हर, अंश र हर भएको भिन्न भिन्नलाई प्रतिशतमा बदल्दा 100ले मल्टिप्लाई गरिन्छ साथीहरू। त्यसो भए यो 100 र 100 क्यान्सल भयो भने which is equal to 25%। Am I right? Comment गर्नु साथीहरू। यसरी पनि हो, यसै हुने वास्तवमा यसरी हो। सजिलोको लागि हामी सर्ट एन्ड स्विट तरिकाले यति हुन्छ भनेर भन्छौँ। त्यसै गरी 0.04लाई क्यान्सल गरौँ साथीहरू। 0.04 बराबर पनि के होला त भन्दा माथि सङ्ख्या मात्र लेख्ने, डेसिमल भएको पोजिसनमा 1 लेख्ने, डेसिमल भन्दा पछिका डिजिट 1 2 दुईटा छ भने दुईटा जिरो थप्ने साथीहरू, एउटा छ भने एउटा जिरो, तिनवटा छ भने तिनवटा जिरो। त्यसो भए यसलाई पनि 100ले गुणन गरेर केमा बदलिन्छ? प्रतिशतमा 2 0 2 0 क्यान्सल बराबर 4% साथीहरू। ल मेरो मित्र, यो त क्लियर के को भयो भने भिन्न र दशमलव सङ्ख्यालाई प्रतिशतमा बदल्न 100%ले गुणा गरिन्छ। केले? 100%ले गुणा गरिन्छ भन्ने कुरा मैले हजुरलाई स्पष्ट भने। अब साथीहरू प्रतिशतलाई भिन्नमा बदल्दा 100ले भाग गरिन्छ भन्ने कुरा, प्रतिशतलाई भिन्नमा बदल्दा मानौ कि मेरो मित्र 20% छ, मानौ कि 60% छ है, मानौ 40% छ। त्यसमै प्रतिशतमा दिएका भ्यालुहरूलाई भिन्नमा बदल्न के गर्ने? 100ले भाग गरिन्छ। यो 20 भयो साथीहरू, 20% छ, प्रतिशतलाई भिन्नमा बदल्न 100ले के गर्छौँ? भाग गर्छौँ। त्यसो भए के भयो त? 20 एका 20, 20 पञ्चे 100 भनेको त 1/5 भयो साथीहरू। अब हजुरहरू के बुझ्नुहोस् त भन्दा यो पर्सेन्टेज भ्यालु थियो, यो केमा आयो? फ्र्याक्सनमा आयो। त प्रतिशतलाई भिन्नमा बदल्दा 100ले भाग गर्छौँ र प्रतिशत रिमुभ गर्छौँ, हटाउँछौँ साथीहरू। त्यसै गरी 60लाई पनि प्रतिशतलाई भिन्नमा लिँदा 100ले भाग गर्छौँ। त्यसपछि साथीहरू क्यान्सल गर्नुभयो भने 20 तिया 60, 20 चौको 20 पञ्चे 100, सरी है, 20 पञ्चे 100 साथीहरू बराबर कति हुन्छ भन्दा 3/5 हुन्छ मेरो मित्र। यो कुरा बुझ्नुहोस् साथीहरू। त्यसै गरी 40को कुरा गरौँ। 40%लाई पनि फ्र्याक्सनमा कन्भर्ट गर्दा 100ले डिभाइड गर्छौँ, 22 जा 40, 25 जा कति भयो साथीहरू? हेर्नुहोस् त 100 भयो, which equal to 2/5 मेरो साथीहरू। ल साथीहरू, अब यो सामान्य कुरा थियो, आशा छ यो सामान्य कुरा बुझ्नु भएको छ होला साथीहरू। यसमा कुनै त्यस्तो गाह्रो होइन। मैले जिरो बेसमा कतिपय साथीहरूले सबै कुरा बुझिसक्नु भएको छ होला, टप लेभलको क्वेसन गर्दा नि हुन्छ भन्ने सोच भएको होला, तर बेसिक कुरा नजान्नुन्जेल हुँदैन साथीहरू। मेरो उद्देश्य के हो भन्दा यदि बेसिक कुराहरू तपाईँहरूलाई चाहिँ राम्रो कन्सेप्ट दिलाइसकेपछि त्यसपछि अप्ठ्यारो क्वेसन पनि तपाईँहरूले स्वयं आफै गर्नुहुन्छ। यदि मैले अहिले तुरुन्तै सुरुवातमै मैले एउटा टप लेभलको क्वेसन राखेर पनि अहिलेसम्म सोल्युसन गरिसक्थेँ, तर त्यसरी गरिरहँदा मैले जानेर काम छैन साथीहरू। मैले जानेको कुरा हजुरलाई जस्ताको तस्तै कन्सेप्ट बसाउन सक्नु भनेको मेरो उपलब्धि र पढाएको पनि सफलता हो। अब मैले त जानेको छु नजानेको छु आफ्नो ठाउँमा छ, त्यो कुरा चाहिँ तपाईँले बुझाउनको लागि पहिला बेसिक कुराको बारेमा ज्ञान हुन जरुरी छ। बेसिक कुरा थाहा छैन भने साथीहरू हुँदैन। यदि तपाईँहरूलाई चाहिँ हुन्छ नि साथीहरू, पौडी खेल्न चाहिँ राम्रोसँग सिकाइसक्यो भने, तपाईँहरूलाई सिकाइसक्यो, राम्रो तरिकाले सिकाइसक्यो भने है, राम्रो तरिकाले सिकाइसक्यो भने, पौडी खेल्न सिकाइसक्यो भने त्यसपछि तपाईँको हात बाँधेर तपाईँलाई स्विमिङ पुलमा चाहिँ डुबाए पनि साथीहरू तपाईँहरू स्वयं तैरेर बाहिर आउन सक्नुहुन्छ। यसको मिनिङ आफै बुझ्नुहोस्। यदि तपाईँले बेसिक राम्रो तरिकाले बुझाइसक्यो भने अप्ठ्यारोभन्दा अप्ठ्यारो क्वेसन पनि हामी गर्न सक्छौँ साथीहरू। त्यो कारणले गर्दा मैले बेसिक भन्दैछु। प्रि टेस्टमा नि क्यालकुलेटर युज गर्न मिल्दैन, मिल्दैन नि, प्रि टेस्टमै गर्न मिल्ने, सल्भिङमा त मिल्छ मेरो मित्र, प्रि टेस्टमा नै मिल्दैन। यो कुरा बुझ्नुहोस् है, प्रि टेस्टमा मिल्दैन साथी। यो भयो साथीहरू, मैले बेसिक कुराहरू भने साथीहरू है। अब साथीहरू प्रतिशत एकैछिन एक मिनट होल्ड हुनुहोस् है साथीहरू, एक मिनट मात्र। ल ओके साथीहरू है। अब साथीहरू कसरी त प्रतिशत निकालिन्छ भन्ने कुरा गर्छु म। प्रतिशत टपिक्स पढ्नुभन्दा पहिला प्रतिशत कसरी फाइन्ड आउट गरिन्छ थाहा पाउँ साथीहरू। सामान्य कुराबाट यदि क्वेसन के छ भने साथीहरू थोरै ध्यान दिनु होला, हेर्नुहोस् है, 16लाई 16लाई 20 बनाउँदा साथीहरू, 20 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? मैले एकदम इम्पोर्टेन्ट कन्सेप्ट बसाउन खोजिरहेको छु है, ध्यान दिनु साथीहरू। क्वेसन यति सामान्य आउने होइन, तर यो बेसिक कुरो थाहा छैन भने साथीहरू सोल्युसन गरेर पछि कामै छैन। त्यो भएर मैले के भन्छु, मेरो क्लास 0 to advance राम्रोसँग हेर्नुभयो भने पक्कै पनि कमजोरभन्दा कमजोर स्टुडेन्टले पनि प्रगति गरेको देख्छौँ साथीहरू है, प्रगति गर्छ। त्यो कारणले गर्दा ध्यान दिनुहोस्। अब यहाँनिर के छ भने when INCREASING increasing 16 to 20 साथीहरू at what percent, ल साथीहरू, when increasing 16 to 20 at what percentage does it increase? यदि 16लाई 20 बनाउँदा कति प्रतिशतले वृद्धि हुन्छ? ल साथीहरू, मलाई एकैछिन आन्सर कमेन्ट गर्नु साथीहरू, एकदम सिम्पल कुरा छ तर यो बेसिक कुरा हो, बेसिक कुरा हो, र मलाई आन्सर कमेन्ट गर्नुहोस्। ओके साथीहरू, धेरै जस्तो साथीले आन्सर कमेन्ट गरिसक्नु भएको छ, धन्यवाद। अब क्वेसन के त भन्दा साथीहरू, 16लाई भनेको 20 बनाउँदा भन्छ, 16लाई 20 बनाउँदा सुरुको सङ्ख्या कति छ? ओरिजिनल नम्बर भनेको 16 छ, 16 बढेर 20 भयो। प्रतिशत निकाल्नु पर्ने मान 16 पनि होइन 20 पनि होइन। प्रतिशत निकाल्नु पर्ने मान के हो साथीहरू? कतिको इन्क्रिमेन्ट छ? +4 को इन्क्रिमेन्ट छ। त्यसो भए प्रतिशत निकाल्नु पर्ने भ्यालु भनेको 4 हो, त डिभाइडेड बाई के राख्ने त भन्दा 16 राख्ने या 20 राख्ने साथीहरू? कसबाट वृद्धि भएको? 16बाट या 20बाट? ओरिजिनल नम्बर वा सुरुको सङ्ख्याबाट वृद्धि भएको हुन्छ। त्यसो भए वृद्धि हुँदा सानोबाट वृद्धि हुन्छ साथीहरू। त्यसो भए प्रतिशतमा लिनका लागि 100ले गुणा गरिन्छ भनिसकेका छौँ। त्यसो भए साथीहरू कति होला त? 4 एका 4, 4 चौको बराबर 25%। योबाट मैले के बुझाउन गइरहेको छु भने साथीहरू थोरै ध्यान दिनुहोस्। यो बुझाउन मैले बुझाउन खोजेको, तपाईँले बुक फलो गरेर राख्नु भएको छ भने कुनै बुक पछि तपाईँहरू हेर्दै हुनुहुन्छ भने छात्र प्रतिशत, छात्रा प्रतिशत, उत्तीर्ण प्रतिशत, अनुत्तीर्ण प्रतिशत, वृद्धि प्रतिशत, घटी प्रतिशत सबै कुरा लेखेको हुन्छ त्यहाँ। यदि त्यो कन्सेप्टै नबुझेर तपाईँहरू पढ्न थाल्नुभयो भने आज पढ्नुहुन्छ, भोलि पढ्नुहुन्छ, पर्सिसम्म याद होला, त्यसपछि 2-4 दिन पढ्न ग्याप गर्नु साथीहरू, त्यसपछि सम्झिनुहोस् तपाईँलाई कन्फ्युजन हुन्छ। त्यो तरिकाले जाने नै होइन। जाने भनेको के हो भन्दा साथीहरू कन्सेप्ट बुझेर क्लियरसँग जानुहोस्। त्यसरी जानुभयो भने कहिल्यै पनि बिर्सिन्न साथीहरू, यो कुरा बुझ्नुहोस्। त्यसो भए मैले किन यति सामान्य कुरा किन लेखेँ भने प्रतिशत निकाल्दा ध्यान दिनुपर्ने कुरा के हो भने साथीहरू, यसका लागि के हो त थाहा छ? कति बजे वृद्धि हुन्छ भन्छ बुकमा हुँदाखेरि वृद्धि प्रतिशत बराबर के होला थाहा छ? वृद्धि सङ्ख्या होला साथीहरू, वृद्धि सङ्ख्या डिभाइडेड बाई यता सानो सङ्ख्या होला, सानो सङ्ख्या, सानो सङ्ख्या भएन भने सुरुको सङ्ख्या, सुरुको सङ्ख्या होला साथीहरू। त्यसपछि इन्टु कति होला त भन्नुहुन्छ भने इन्टु 100 होला साथी। अब यो कुरा यस्तो फर्मुला हुन्छ। अब कति बेला हामी यदि कन्सेप्टै क्लियर छैन भने वृद्धि प्रतिशत बराबर वृद्धि सङ्ख्या बाई सानो सङ्ख्या वा सुरुको सङ्ख्या, कहीँ सानो बन्छ कहीँ ठुलो बन्छ, के चाहिँ हो जस्तो लाग्छ। कन्सेप्ट बुझ्नु भएको छ भने क्लियर हेर्नुहोस् न एकैछिन। त्यसपछि वृद्धि सङ्ख्या भनेको जसको प्रतिशत निकाल्नुपर्छ त्यो अंशमा लेख्ने मेरो मित्र। प्रतिशत निकाल्नु पर्ने मान कसको हो त? 16को पनि होइन, 4को पनि, 20को पनि होइन। जति वृद्धि भएको छ त्यो सङ्ख्याको हामीले प्रतिशत निकाल्नुपर्छ, त्यो भएर अंशमा लेखियो। त सानो सङ्ख्या वा सुरुको सङ्ख्या वृद्धि हुँदा सानोबाट हुन्छ, घटी हुँदा ठुलोबाट हुन्छ, वा सुरुको ओरिजिनलबाट वृद्धि भएको ओरिजिनल नम्बर भनेको that means 16 साथीहरू। यो अंश यो हर भयो प्रतिशतमा व्यक्त गर्दा 100% गुणा गरिन्छ। त्यसपछि बाँकी कति नै आउँछ यो भनेको 25% आउँछ। यसरी लेख्न साथी। अब एउटा अर्को कन्सेप्ट के बुझ्नुहोस् भने प्रतिशत निकाल्दा ध्यान दिनुपर्ने प्रतिशत कसरी निकाल्ने भन्ने कुरा बुझौँ साथीहरू। यो मैले लेखेको कुरा चाहिँ कहीँ हुँदैन, कहीँ किताबमा भेटाउने भेटाउनुहुन्न, यो मैले बनाएको कन्सेप्ट हो। तर प्रायः जस्तो सबैलाई बुझाउन सहिलो होस् र बुझ्न सहिलो होस् भनेर लेखिएको कुरा हो, यो कहीँ किताबमा भेटिने कुरा होइन साथीहरू।
प्रतिशत कसरी निकालिन्छ भने प्रतिशत, जसको प्रतिशत निकालिन्छ नि, जसको प्रतिशत निकाल्नु पर्ने मान, प्रतिशत निकाल्नु पर्ने मानलाई अंशमा लेख्ने मेरो मित्र। जसको पर्सेन्टेज हामीले क्यालकुलेट गर्छौँ त्यसलाई अंशमा लेख्ने र जसको आधारमा, जसको तुलनामा, जसको बेसिसमा, जसको रेस्पेक्टमा हामी प्रतिशत निकाल्छौँ त्यो हरमा लेख्ने साथीहरू। त्यसमा हेर्नु त के गर्छ, जसको तुलनामा प्रतिशत निकालिन्छ त्यो मान साथीहरू। अहिले के चाहिँ लेखेको होला भन्ने लागेको हुनसक्छ। बिस्तारै बुझ्दै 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 जानु पर्यो, सबभन्दा बेस्ट रहेछ भन्ने कुरा थाहा हुनेछ साथीहरू है। अनि प्रतिशतमा व्यक्त गर्न 100%ले गुणा गर्छौँ। भनेको प्रतिशत, जसको प्रतिशत निकाल्नुपर्छ त्यो मान, जस्तो यो मिलेकिन एकछिन हेर्नुहोस् त, प्रतिशत निकाल्नु पर्ने मान त 16 पनि होइन, 20 पनि होइन। प्रतिशत निकाल्नु पर्ने मान त वृद्धि भएको सङ्ख्या हो। त्यसमा प्रतिशत निकाल्नु पर्ने मान अंशमा लेख्नु पर्यो। कसको तुलनामा निकाल्ने हो त? सुरुको सङ्ख्याको तुलनामा कतिले वृद्धि भयो भनेर निकाल्नु छ। त्यसो भए यो के त साथी, जसको तुलनामा प्रतिशत निकालिन्छ त्यो मान प्रतिशतमा व्यक्त गर्न 100ले गुणा गरिन्छ। यही हो साथीहरू। अब यसलाई इङ्ग्लिसमा लेख्दाखेरि पर्सेन्टेज कसरी निकाल्ने साथीहरू हेर्नुहोस् है। The value to be calculated as a percentage, प्रतिशतको रूपमा निकाल्नु पर्ने भ्यालु अंशमा लेख्ने, त हरमा के लेख्ने साथीहरू हेर्नुहोस् त, the value in comparison, COMPARISON, comparison to which percentage is calculated. ल साथीहरू, कोही इङ्ग्लिस मिडियममा हुनुहुन्छ भने साथीहरू हजुरहरूको लागि मैले लेखेँ। The value to be calculated as a percentage, प्रतिशतको रूपमा निकाल्नु पर्ने मान divided by the value in comparison to which percentage is calculated. जसको कम्पेरिजनमा, जसको तुलनामा प्रतिशत क्यालकुलेट गरिन्छ त्यो भ्यालु इन्टु 100 साथीहरू है। यो कुरा बुझ्नुहोस्। अब यो कुरा साँच्चै बुझेको हो भने मैले एउटा कुरा लेख्छु, त्यसको आन्सर हजुरहरूले भन्ने। त्यति कन्सेप्ट क्लियर भएपछि अब बाँकी क्वेसनहरू तपाईँको विदिन सेकेन्डमा बनेन भने म छु साथीहरू, सेकेन्डमा भन्छ। बुझ्न सक्नु पऱ्यो, कन्सेप्ट क्लियर हुन गाह्रो हुन्छ, त्यो बुझिसके क्लियर छ साथीहरू। मानौँ कि ए को तलब बराबर रु 20,000 साथीहरू, सामान्य क्वेसन लेख्दैछु। यहाँनिर बी को तलब साथीहरू, बी को तलब बराबर रु कति 16,000 छ साथीहरू। यसमा अब क्वेसन बनाउँदैछु म, ए को तलब बी को तलब भन्दा कति प्रतिशतले बढी छ वा वृद्धि छ? ल साथी एउटा क्वेसन। र आइआईमा के छ भने साथीहरू, बी को तलब ए को तलब भन्दा कति प्रतिशतले कमी या कम छ साथीहरू, यो कुरा बुझ्नुहोस्। यतापट्टि के त साथीहरू, Salary equal to RS, salary of A अथवा एस सेलरी साथीहरू कति छ 20,000 भयो। त्यस्तै salary equal to RS 16,000 भयो साथीहरू। आईमा के छ त, ए को तलब बी को तलब भन्दा कति प्रतिशतले बढी छ भन्छ साथीहरू।
By how much percentage By how much percentage does the salary of A is more than the salary of B साथीहरू? जस्तै के भयो त साथीहरू? ल साथीहरू यसरी बुझ्नुहोस्। अब इङ्ग्लिस पनि लेख्दै नेपाली लेख्दै साथीहरू। अब हजुरहरूले यसको आन्सर भन्न सक्नुहुन्छ मलाई? माथिको यो कन्सेप्टबाट यसको आन्सर कमेन्ट गर्नुहोस्। केबाट त? यताबाट लेखेको छु, प्रतिशत निकाल्नुपर्ने मान अंशमा। त्यसो भए मेरो मित्र ए र बी को तलब कति छ त? ए को तलब 20,000, बी को तलब 16,000। ए को तलब बी को भन्दा कतिले बढी भन्दा रुपियाँको कुरा गर्नुहुन्छ भने 4,000ले बढी। त्यसो भए 4,000 भनेको प्रतिशत क्यालकुलेट गर्नुपर्ने मान हो, पर्सेन्टेज क्यालकुलेट गर्नुपर्ने मान साथीहरू। यो भनेको के हो त? 4,000। अब यो हरमा कति राख्ने त भन्दा यो 16 राख्ने या 20,000 राख्ने साथीहरू, यो कुरा ध्यान दिनुहोस्। प्रतिशत निकाल्नु पर्ने मानलाई अंशमा लेख्ने, न्युमेरेटरमा लेख्ने, र जसको कम्पेरिजनमा पर्सेन्टेज क्यालकुलेट गर्नुपर्छ त्यसलाई हरमा लेख्ने। त्यसमा कसको कम्पेरिजनमा? बी भन्दा कतिले बढी, हेर्नुहोस् त, बी भन्दा भनेको बी को सेलरीमा कम्पेयर छ, त्यसमै भागा 16,000 गर्ने, प्रतिशतमा लिन 100ले मल्टिप्लाई गर्ने साथीहरू सिद्धो। यसको आन्सर यति हुनेछ। कति भयो त भने यो साथीहरू 4ले 4 चौको यो 25, 25%। यसको मतलब ए भन्ने व्यक्तिको सेलरी बी भन्ने व्यक्तिको सेलरी भन्दा 25%ले बढी छ। अब साथीहरू यो 2 नम्बरको हेर्नुहोस्, बी को तलब ए को भन्दा कतिले कम छ? उही 4,000ले कम छ। रुपियाँको कुरा गर्दा 4,000 हो, तर प्रतिशतको कुरा गर्नुहुन्छ भने बी को सेलरी कसको सेलरीसँग कम्पेरिजन छ? ए को। त्यसो भए ए को सेलरी भनेको 20,000 राख्नुपर्छ my dear student. र प्रतिशतमा व्यक्त गर्नु 100%ले मल्टिप्लाई गर्ने, अनि कति भयो साथीहरू हेर्नुहोस् त, थोरै ध्यान दिनुहोस् त, 3 0 3 0 क्यान्सल, 4ले यो 5 टाइम्स कहाँ छ, 5ले 100लाई डिभाइड गर्दा 20 टाइम्स साथीहरू। ल हेर्नुहोस्, अब कुरो हजुरले के बुझ्नु पर्दो रहेछ भने रुपियाँको कुरा गर्दा ए को तलब बी भन्दा 4,000ले बढी, बी को तलब ए भन्दा 4,000ले कम भए तापनि रुपियाँमा बराबर भए पनि पर्सेन्टेजमा फरक पर्छ भन्ने कुरा बुझ्नुपर्छ साथीहरू। यो इम्पोर्टेन्ट कुरो हो। आजको रेकर्डेड भिडियो पनि अनिवार्य हेर्नु होला। त्यसपछि अब हामी के हेर्नेछौँ भन्दा साथीहरू लगातार म्याथमेटिक्स क्लास नसकुन्जेल हामी अगाडि बढाउनेछौँ साथीहरू है। यसरी बुझ्दै जानुभयो भने कन्सेप्ट क्लियर हुँदै जानुभएको छ भने एकपटक पक्कै पनि तपाईँ त्यो लेभलमा पुग्नुहुन्छ जहाँ लोकसेवा आयोगले जस्तो व्यक्ति, जस्तो पर्फेक्ट व्यक्ति सिलेक्ट गर्न खोजेको छ त्यो लेभलसम्म तपाईँहरू पुग्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै म बिदा हुन्छु। एकैछिन साथीहरू है, एकैछिन सरलाई मैले आमन्त्रण गर्न चाहन्छु र अफिसियल पार्ट र बाँकी थप कुराहरू सरबाट जानकारी लिनुहुन अनुरोध गर्दै म बिदा हुन्छु। सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। Good night everyone, see you again साथीहरू। एकछिन वेट गर्नु साथीहरू है, अलिकता वेट मात्र गर्नुहोस्, एकैछिन सर जोडिनुहुन्छ है त। ल ओके साथीहरू, त्यसो भए आज यति नै, बाँकी चाहिँ हामी अब लगातार क्लासमा अगाडि बढ्नेछौँ साथीहरू।